मैले यो बैठक सकेपछि पहिलो सार्वजनिक सम्बोधन गरेको ठाउँ हो यो।
ए हजुर।
त्यस अर्थमा नै यसको महत्त्व छ। मैले पब्लिकलाई राखेर पब्लिकमा भाषण गरेको देखिएको चाहिँ
ए भने तपाईँ पब्लिकमा देखिनु भएको
चुनबाङ नै हो।
चुनमाङमै
भनेको प्रचण्ड को भनेर थाहा थिएन त्योभन्दा अगाडि कसैलाई होइन?
पहिलो सम्बोधन, त्यसले पनि एउटा अर्थ राख्यो नै। त्योभन्दा ठुलो कुरो त्यो माथि डाँडामा यो बैठक सकिएपछि एउटा सांस्कृतिक कार्यक्रम थियो, के अरे त्यसको नाम सुँगुरे खाल।
सुँगुरे खाल।
यहाँबाट करिब
त्यो अहिले पनि
त्यो
आधा घन्टा।
भिडियोतिर देखिन्छ त्यो
सांस्कृतिक कार्यक्रमको भिडियो सायद तपाईँहरूले अहिले पनि भेट्नुहुन्छ। त्यहाँ सबै नेताहरू रुवावासी जस्तो भयो नि एउटा कार्यक्रममा भावुक भयो।
रुवाको छ।
त्यसले देशभरि जनतालाई असाध्यै सकारात्मक प्रभाव पर्यो र धेरै बुद्धिजीवीहरू त्यो कार्यक्रम हेरे। भिडियो चाहिँ सार्वजनिक भयो त्यति बेलै। त्यो भिडियो सार्वजनिक भएपछि माओवादीप्रति हेर्ने पहिलाको दृष्टिकोण बुद्धिजीवीहरूको फेरियो। यो त अर्कै पो मान्छे रहेछन्।
ए दिनमा जान्छ, दिनमा जाने रहेछ लाइट।
बैठक बस्ने ठाउँ भनेर।
मञ्च यता थियो।
यहाँका तस्बिरहरू अहिले पनि गरेका छन्। यसरी नै उभिनु भएको थियो।
मञ्चमा यही
मञ्च चाहिँ यही हो, यहीँबाट बोलेको हो। र त्यति बेला पार्टीमा अब कुन बाटोतिर जाने भन्ने विषय पनि छलफलमा थियो। शान्ति प्रक्रियातिर जाने पनि हामीले निर्णय पनि गऱ्यौँ एकातिर, अर्कोतिर पार्टीभित्र चलेको छलफललाई पनि एउटा नयाँ हाइटमा उठाइयो यहीँबाट, यही कोठाबाट, यही हलबाट।
यो खाट छ जस्तो छ, तपाईँ बस।
हाम्रो चाहिँ त्यति बेला बाबुराम भट्टराई, रामबहादुर थापा, बादलजीहरूसँग अलि बढी बहस थियो र यही हलभित्र नै बाबुरामले अब सम्पूर्ण रूपले म नेतृत्वमा
केन्द्रित भए
समाई।
केन्द्रित भएँ, समाहित भएँ, विलीन भन्ने पनि, विलीन भन्ने शब्द प्रयोग भएको थियो।
समाहित अझ विलिन भयो।
अनि बादलजीले पनि भावुक हुँदै अँगालो हालेर अब दायाँ बायाँ हुँदैन भनेको पनि यही कोठामा हो।
कसरी भयो भने त्यस बेला हाम्रो केन्द्रीय आधार इलाका ब्युरोको चाहिँ कार्यालय यहीँ नै थियो। यो त्यो घर चाहिँ पछि तपाईँहरूलाई देखाउँला, यहीँ नै थियो। यहीँ भएको सन्दर्भमा चुनबाङ बैठक चाहिँ बैठक बस्ने भन्ने चाहिँ छलफल चल्यो। अनि त्यो चलेको बेलामा त्यस बेला आधार इलाका ब्युरोको इन्चार्ज कमरेड विप्लव नेत्र विक्रम चन्द हुनुहुन्थ्यो। उहाँले चाहिँ यो बैठक कता बस्ने होला, के गर्ने होला भनेर चाहिँ छलफल गर्दै गर्दा पहिले रोल्पा उपबाङमा गरौँ कि भन्ने कुराकानी चलिराखेको थियो। उपबाङमा त्योभन्दा पहिले पनि हाम्रो जनमुक्ति सेनाको चाहिँ पहिलो केन्द्रीय भेला भएको थियो। त्यसपछि गएर हाम्रो संयुक्त मोर्चाको पनि राष्ट्रिय भेला त्यहीँ भएको सन्दर्भमा कार्यक्रम उता प्याक भइराखेका छन्, यता गरौँ भन्ने भएपछि चुनबाङ बैठक चाहिँ यहाँ गर्ने भन्ने निर्णय भएपछि त्यस बेला मुख्य जिम्मेवारी चाहिँ मलाई दिनुभएको थियो। अनि त्यसपछि हामी यहाँ व्यवस्थापनमा चाहिँ यतातिर बस्ने गर्थ्यौँ होइन। अहिले चाहिँ यो सङ्ग्रहालय बनाउँदाखेरि यो त्यस बेलाका चाहिँ डमी हतियारहरू चाहिँ यहाँ राखेको छ, केही चाहिँ पुराना हतियारहरू छन्, डमी हतियारहरू चाहिँ राखिएको छ। त्यसपछि भित्र जाउँ।
अनि यो तार सार के हुन्थ्यो?
अनि त्यो त यो त्यस बेलाका चाहिँ सञ्चार सेटको चाहिँ तारहरू होइन।
तार होला नि, सार त होइन होला।
अनि यो अध्यक्ष प्रचण्डको बैठक कक्ष जस्तै हो यो।
सार चाहिँ नगर्नु तारतिर चाहिँ।
खासमा भेटघाट गर्ने आउँदाखेरि अन्य जनवर्गीय सङ्गठनका नेताहरू आउँदाखेरि, शहीद परिवारहरू आउँदाखेरि भेटघाट कक्ष थियो यो, बैठक कक्ष जस्तै भेटघाट कक्ष हो। अनि यता चाहिँ यता आउँदाखेरि यो चाहिँ ठुलो त्यो बन्द थियो। यो कोठा चाहिँ अध्यक्ष कमरेडको छोरा प्रकाश दाहाल चाहिँ सुत्ने बस्ने कोठा चाहिँ थियो यो। यो कोठा त्यसरी चाहिँ प्रयोग गरिएको थियो भने खाट चाहिँ यतातिर लगाइएको थियो, यतातिर थियो। र यो कोठामा चाहिँ अध्यक्ष प्रचण्ड र कमरेड सीता दाहाल चाहिँ सुत्ने कोठा चाहिँ यो हो। यसमा हामीले पोतपात गरेर कपडाहरू चाहिँ वरिपरि कपडा, सेतो कपडा राखेर त्यसरी चाहिँ बनाएका थियौँ। यो चाहिँ कमरेड अध्यक्ष सुतेको कोठा हो। यो घर चाहिँ अहिले यहाँको संस्थाको नाम भेरी डाँडा युद्ध सङ्ग्रहालय भनेर पहिले बनाएको थियो। शान्ति सङ्ग्रहालयको रूपमा चाहिँ अहिले संस्था छ। त्यो संस्थाको नाममा चाहिँ अहिले यो घर अनि यो कम्पाउन्ड गरेको चाहिँ जमिन चाहिँ।
झर्नु झर्नु झर्नु, डिस्टर्ब हुन्छ क्या झर्नु।
प्रचण्ड आफू बसेको घरबाट माओवादी।